हाई हेलो दर्शक नमस्ते गाइसहरू, आराम कुशल हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै छु भन्नुपर्छ, तर मौसमले च्यालेन्ज गरेको छ यतिखेर। के भन्ने गाइसहरू, म चाहिँ च्याट्टा पारेर एक झोला च्याउको सिजन छ क्या आर्गानिक, त्यही भएर म प्रस्थान गर्दैछु जङ्गलतिर। के कस्तो पाउन सकिन्छ च्याउ चाहिँ भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। आर्गानिक चिज, प्रकृतिमा भएको चिजहरू खोजेर केलाएर चिनेर खानु जान्नुपर्ने रहेछ क्या गाइसहरू। त्यही भएर अहिले चाहिँ च्याउको चाहिँ सिजन छ गाइसहरू। म चाहिँ अब यस्तो यहाँ तलभित्रतिर पस्छु अनि टक्क जान्छु। भिडियो चाहिँ के कस्तो रहन सक्ला अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ है। गाइजहरूकोतिर पनि सिजन भइसक्यो होला, अब खोजेर खानु हुँदैछ हुँदै छैन। र देश विदेशमा हुनुहुनेहरूले चाहिँ पुरा होइन मान्छेले उत्पादन गरिएको च्याउहरू चाहिँ समस्त मिठो मिठो खानुहुन्छ होला, तर हामी चाहिँ आर्गानिक खाने जो सोच छ, त्यही भएर पुरै म जङ्गली ड्रेसमै जङ्गलतिरै म प्रवेश गर्दैछु गाइसहरू भन्दै म यो सडकदेखि सट्ट उँधो पस्छु। ट्याक्क फेरि घुमाएर यस्तो छ। अब यहाँदेखि म चाहिँ ठ्याक्कै उँधो जानुपर्ने हुन्छ, तल गहिराभित्र हेरौँ के कस्तो हुन सक्ला स्थिति च्याउको। आहा, बल्ल भेट्यो, जस खोजी लगिसकिहालेको रहेछ गाइजहरूले। पुरा शीतल नै भए पनि बनाउनु पर्ने भयो क्या गाइसहरू। रहेछ कि के हो? ए खोजेर लगिसकिहालेको रहेछ नि क्यारे। अब यता जाउँ अब। ओहो, भर्खर भर्खर नै थिएछ, के गर्नु, छ्यापछ्याप्ती हुन्छ जङ्गलमा। गाइसहरू यहाँनिर रहेछ दाम फक्ले च्याउ। हो, टिडिक टिडिक। अब यसलाई पनि व्यवस्था नगरी भएन नि, अब के गर्नु, आइगयो। अत त यो पातले सिस्नु पो रहेछ त। ओहो, यसलाई पनि व्यवस्था चाहिँ गर्नुपर्ने हो हुन चाहिँ। ल अब यहाँ छैन जस्तो छ, अब फेरि कहाँ दौडिनु पर्ने हो हेरौँ। अब यता जाने हो। अब फेरि यहाँ पनि भेट्यो एक दुईवटा थप चेन्जो। अलग्गै टिप्नु पर्ने हुन्छ। आमामा। है चोखो छ है गाई। आमामा। है प्रकृतिले दिएको चिजहरू यहाँनिर रहेछ है। आमामा। जुवाघारी समस्या छ, त्यहाँ पनि एक दुईवटा रहेछ। यताबाट टिपौँ। यहाँनिर रहेछ है। त्यो थियो नि दुई तिनवटा देख्दैछ त्यो, यहाँ रहेछ है। यहाँ रहेछ डाँडीमै। कालो कालो खरो निस्किन आँटेको थिएछ। अब यो राखिदिउँ भने सकिहाल्छ। अब यत्रैमै उडाउनु पर्ने भयो क्या। यतिकैमा मिठो हुन्छ क्या गाइसहरू। ओहो, थप थप हुँदैछ है गाई चाहिँ।
मान्छेले खोजिसकेको रहेछ, तर जस केही चाहिँ लुकेर रहेको रहेछ। आर्गानिक चिज छोड्नै हुन्न यस्तो त। यो लडुवा के साह्रो उम्रिएछ कि के हो, यसको पनि प्रकार के आउला हौ, ढिँडो खान्छन् भन्छन्, बेसरी रहेछ त यो त। पानी पनि आउँदैछ, पानी पनि आइरहेछ गाइजहरू। के गर्नु, मौसमले साथ दिएन। पुरा 1 केजी चाहिँ बनाइसक्यो नै। अब हेर्दै हेर्दै फर्कनु पर्ने भयो, मौसमले साथ दिएन। ए पानी आइरहेको छ, पानी झरीको सदुपयोग गरौँ भनेको खासै उपलब्धि होला जस्तो। पानी झरीमा कता के भनेर घरबाट फोन आइसके जस्तो छ। पानीले धुस नै हाने पनि के गर्नु, च्याउ त यसरी भेटिन्थ्यो नै, खोज्दाखेरि टपक टपक टिप्नुहुन्थ्यो यी। के गर्नु, पानीले साथ दिएन। अब घरतिर दौडिनु पर्ने भयो जस्तो छ गाइसहरू। अब यता हुँदै खोज्दाखेरि पाइन्थ्यो नै, चान्स भएन। सदियौँ वर्षको काठहरू नलगेको होला, तर पनि यो यतिखेरको वर्षसम्म पनि यो स्टिल रहेछ। यो चाहिँ लेखको चाहिँ एकदमै सखुवा जतिकै खप्ने काठ है, यो चाहिँ रातो पातले भन्छ। यता पनि हेरौँ, अब यो ठुट्टामा उम्रिनु चाहिँ खोजेकै रहेछ, उम्री चाहिँ हालेको छैन रहेछ। खरो खरो ठुट्टाहरू रहेछ नि, यहाँनिर लुकेर बसिराखेको रहेछ है। यिनीहरू पनि जोगिनु पऱ्यो नि त, मान्छेले खान्छ भनेर हो। यस्तो ठुट्टामा वरिपरि उम्रिनु पर्ने हो नि च्याउ त, के गर्नु छैन रहेछ। अब सट्ट यस्तो पाखै पाखा जानु पऱ्यो। अब त्यतिको बेलुकीको सिन यो चाहिँ गाइजहरू चाहिँ हरकटे सामुदायिक वन हो यो चाहिँ हाम्रो। पाउलिँदैछन्, सिजन आयो पाउलो हुनु। अह नजिकै छ घाँस दाउराको लागि भन्नुपर्छ। मुस्लेडीहरू पहेँलो हुन थाल्यो। यो फुलिसके पश्चात मौरीको मह प्रचुर मात्रामा गाउँघरमा मह लगाउने गर्दछ। मौसमले च्यालेन्ज गर है। अब त बत्ती नै बाल्नुपर्ने भयो गाइजहरू, सोलिड भेट्यो यार। लास्ट लास्ट नै भइसक्यो, अब समयले नेटो काटिसक्यो। सोलिड छ यहाँ पनि त्यही भएर अबको भिडियो चाहिँ गाह्रो होला जस्तो छ। यति नै रहेछ, यहाँ एउटा रहेछ। आम्मामा है एवान छ ल। गाइसहरू च्याउ खोज्दा खोज्दै ढिला भयो, खुङ्खार अँधेरो भयो, देख्न सक्नुहुन्छ। यस्तो राति त गाह्रो हुन्छ, हुस्से त्यस्तै छ होइन। मामा पुरै अँधेरो छ गाइसहरू। यो चाहिँ बाटो यता हो। आम्मामा हो खुङ्खार अँधेरो छ।
एक्लै छु हो। आम्मामा, पुरा आकाश चाहिँ सेतो देखिँदैछ। गाह्रो छ गाइसहरू, एक्लैमा चाहिँ होइन। अरे सास बढेर उकालोमा होइन, बाटै पनि देख्दै छैन। आम्मामा गाइसहरू के भन्ने, घर पुग्नलाई मलाई आधी घन्टा जति लाग्छ। त्यहाँसम्मको भिडियो चाहिँ बनाउँदिनँ होला गाइस। आम्मामा, झन्डै लडिएन। पकाएर खाएको घरमा पुगेको त भिडियो आउँछ आउँदैन गाइसहरू। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। मनमा लागेको कुराहरू राय सल्लाह सुझाव कमेन्ट बक्समा गुटुङडुङ लेखेर छोडिदिनु होला गाइसहरू। कहाँ आयो आयो।